जय मसीह। आदरणीय मण्डली परिवारहरू, स्वागत छ यहाँलाई वचनको समयमा। म यहाँ समक्ष आइपुगेँ। भरिसके म कोसिस गर्दैछु यहाँहरूको बिचमा म सधैँ अब यसरी नै भिडियोमा वचन बोल्न आउनेछु। निश्चय पनि यहाँहरू मसँग सहमति बन्नुहुनेछ। म तपाईँको आत्मिक बाबा, दाजु, भाइ भन्नुहोस्। अनि तपाईँहरूलाई म प्रेम माया गर्छु, वास्ता गर्छु, प्रार्थना गर्छु। तपाईँहरूलाई परमेश्वर हुर्केको, बढेको, आत्मामा बढेको, आत्मिक भएको, परमेश्वरको राज्यमा उचालिएर जानलाई सुसज्जित भएको चाहने व्यक्ति हुँ र शुभचिन्तक हुँ। निश्चय पनि यहाँहरूलाई मैले बोलेको आशिषहरू लाग्नेछ, घोषणाहरू तपाईँको जीवनमा पुरा हुनेछ। र म तपाईँहरूको सामनेमा हुन त सुनेकै गरेको विषय हो, जानेकै विषय हो, तैपनि परमेश्वरको वचन चाहिँ कहिल्यै पुरानो हुँदैन, नयाँ नयाँ नै हुन्छ र नयाँ आशिष चाहिँ तपाईँ र मेरो जीवनमा ल्याइरहन्छ। अनि मैले बाँडिराखेको छु, तर यो वचन मलाई पनि आवश्यक छ र मेरो घरानालाई आवश्यक छ, हामी सबैलाई आवश्यक पर्छ। त्यो विषय रहेको छ दशमांश, के अरे तोकी परमेश्वरलाई दिनैपर्ने तोकिएको भेटीहरू कुन कुन हुन्? परमेश्वरलाई दिनैपर्ने तोकिएका कुराहरू के के छन् त बाइबलमा? त्यस विषयलाई हामी हेर्नेछौँ। तोकिएका एकदमै ठाडो आज्ञा भनौँ न, आदेश दिएर तोकेर आदेश दिनुभएको भेटीहरू चाहिँ कुन कुन हुन्, कुन कुन छ? चुनिएको पत्र रहेको छ रोमी 13 अध्याय अनि त्यसको 7 पद यसरी लेखिएको छ, तिर्नुपर्ने कुरा सबैलाई तिर, कर तिर्नुपर्नेलाई कर, महसुल तिर्नुपर्ने महसुल, आदर गर्नुपर्नेलाई आदर, इज्जत गर्नुपर्नेलाई चाहिँ इज्जत गर भनेर यहाँ वचनमा हामीलाई बताइएको छ है। आदर गर्नुपर्नेलाई आदर, इज्जत गर्नुपर्ने इज्जत, तिर्नुपर्ने सबैलाई तिर। अब मत्ती 22:21 पनि, 20 लुका 20 अध्यायको 25 पनि यही कुरा प्रभुले बताउनु भएको छ। 20:25 लुका यहाँ यसरी भनेको छ, उहाँले तिनलाई भन्नुभयो, यसकारण जे सरकारका हुन् सरकारलाई नै देऊ र जे परमेश्वरको हुन् त्यो परमेश्वरलाई नै देऊ। यही कुरा मर्कुस 12:17 पनि र मत्ती 22 अध्यायको 21 पनि उल्लेख भएको र धेरै ठाउँ उल्लेख भएको। सरकारको कुरा सरकारलाई दिने अनि परमेश्वरको कुरा चाहिँ परमेश्वरलाई दिने। यो कर हो, महसुल हो, दिनै पर्ने, नदिकन हुँदै नहुने कुरा हामीलाई यहाँ बताइएको छ। अब पहिलो कुरा त सरकारलाई हामीले कर तिर्नुपर्छ, कर नतिर्ने हुँदैन। सरकारलाई हामीले कर तिर्नै पर्छ। जग्गाको कर तिर्नुपर्छ, घरको धुरी कर तिर्नुपर्छ, पानी बिजुलीको कर तिर्नै पर्छ, बाटोको कर तिर्नुपर्छ, गाडी कुदाउँदा मोटरसाइकलको कर तिर्नुपर्छ, सवारी साधनहरू टेम्पो बसहरू हरेकको कर तिर्नै पर्छ। नतिरे चाहिँ हुँदै हुँदैन। अब तिरेन भने जरिमाना लाग्छ। ठिक त्यस्तै प्रकारले परमेश्वरलाई पनि अब प्रभुले येशूले आज्ञा दिएको छ, परमेश्वरको कर पनि तिर्नुपर्ने, सरकारको पनि तिर्नै पर्छ अनि परमेश्वरको तिर्नै पर्छ, नतिरे हुँदै हुँदैन। एकदम डिटेली तोकेर ठाडो आज्ञा दिएको करहरू यता सरकारी क्षेत्रमा अनि बाइबलमा तोकेको चाहिँ के हो? परमेश्वरलाई दिने कुराहरू पहिलो कुरा दशांश हो, दोस्रो कुरा नयाँ फल अथवा पहिलो फल हो। त्यो नयाँ पहिलो फल पनि पशु प्राणीहरू पन्छीहरू सबै कुराको र मानिसको समेत है। तेस्रोमा मानिसको पनि पहिलो फल दिनुपर्छ, दिनैपर्छ। अनि चौथोमा चाहिँ हरेक हप्ता आराधना भेटी दिनैपर्छ। यो तोकिएको भेटी हो। आराधना भेटी चाहिँ फेरि सोही इच्छाले दिने हो, कति लाउने हो तपाईँ होइन, 5 रुपियाँ, 10 रुपियाँ, 20, 50, 60 कति लाउने हो आराधना भेटी, त्यो खुसीको हो, स्व इच्छा भेटी हो, त्यो चाहिँ तोकेको। तर दशांश चाहिँ त्यस्तो होइन, स्व इच्छाले होइन, दिनैपर्छ। जति तोकेको छ त्यति दिनैपर्छ, त्यो एकदम दिनैपर्ने क्या, दिनैपर्ने भेटी। अनि दशांश चाहिँ परमेश्वरको भण्डारभित्र प्रवेश गर्ने, त्यहाँको ताला खोलेर प्रवेश गर्ने चाबी हो। स्वर्गको भण्डारभित्र ताला खोलेर प्रवेश गर्ने चाबी हो दशांश चाहिँ। जब तपाईँ हामी दशांश दिन्छौँ नियमित तरिकाले नि, परमेश्वरको भण्डारभित्र हामीहरूको प्रवेश हुन्छ, हामी पसेका हुन्छौँ त्यहाँ। अनि राजी खुसीले के के हामीलाई चाहन्छ, के के चाहेको छ, त्यो कुराहरू चाहिँ भण्डारबाट हामीले लिन पाउँछौँ क्या, लिन पाउँछौँ। ठुलो अवसर हुन्छ क्या, एकदमै भयङ्कर ठुलो अवसर हो। दशांश दिइरहने मान्छे परमेश्वरको भण्डारभित्र भएका हरेक कुरामा सहभागी बन्छ। हरेक आशिषहरू छ त्यहाँ, धन सम्पत्ति, आयुष, आराम, चैन, आनन्द कुराहरूदेखि लिएर हरेक कुराहरू त्यहाँनिर प्राप्त हुन्छ। र दशांश नम्बर 1 कुरा, दशांश, सबै कुराको दशांश मेरो हो भनेर परमेश्वरले भन्नुहुन्छ। लेबीको किताबमा उहाँले त्यो प्रष्ट पार्न, सबै कुराको दशांश चाहिँ मेरो हो, त्यो चाहिँ मेरो घरमा लेखै हुनुपर्छ। लेबी 27 अध्यायको अनि 30 पदमा, रुखहरूका फल वा जमिनका बिउको होस्, भूमिको उब्जनीको दशांश परमप्रभुको नै हो र ती परमप्रभुको निम्ति पवित्र हो। भूमिको उब्जनीबाट आउने कोदो, मकै, धान, होइन, गहुँदेखि लिएर जौ, के के चाहिँ उब्जाउँछौँ हामीले भूमिबाट उब्जिनेहरू होइन, फलफुल पनि होइन, रुखको पनि, जो सुन्तला बगैँचा छ अथवा आँप, लिची, कटारहरू के के छ तपाईँले लाउनु भएको बगैँचामा, त्यो रुखको फलको पनि दशांश तपाईँले अलग गर्नै पर्छ, नगरे हुँदै हुँदैन, हामीले गर्नै पर्छ। मकै, कोदो, धान, चामल, जौ, गहुँ के के छ हामीले रोपेको, त्यसबाट उब्जेकोबाट दशांश चाहिँ परमेश्वरलाई नदिई हुँदै हुँदैन, दिनैपर्छ, नदिकन हुँदै हुँदैन। त्यो परमेश्वरको ठाडो आज्ञा हो। परमेश्वरले मेरो हो भन्नुहुन्छ, मेरो भाग हो, अंश हो, मेरो अंश हो। 10 1 रुपियाँ के अरे 100 रुपियाँ कमाउँदाखेरि 90 रुपियाँ तपाईँ र मलाई दिनुभएको परमेश्वरले छोड्नु भएको छ, तर 10 रुपियाँ चाहिँ उहाँले माग्नु भएको छ, उहाँको अंशमा राख्नु भएको छ उहाँले। उहाँको अंश गोजीमा, तपाईँको आफ्नै गोजीमा हुन्छ, बाकस हुन्छ पैसा, तपाईँको बखारीमै धान हुन्छ, अन्नहरू के राख्नु भएको छ, तर त्यहाँ 100 मन धान फलाउनु भयो भने 10 मन चाहिँ परमेश्वरको भाग लागिगएको हुन्छ। तपाईँले 100 रुपियाँ पाउनुभयो, कमाएर ल्याउनु भयो, तपाईँकै गोजीमा छ पैसा, तर 10 रुपियाँ चाहिँ परमेश्वरको भाग हो, त्यो अलग भइहाल्यो। क्रिस्चियन, साँचो क्रिस्चियन, सक्कली क्रिस्चियनको निम्ति यो एकदमै महत्त्वपूर्ण कुरा हो। दशांश चाहिँ नदी हुँदै नहुने, हुँदै नहुने, दिनै पर्छ परमेश्वरले तोक्नु भएको यो भाग। किनभने दशांश दिँदा बेफाइदा छैन, फाइदा छ, आशीर्वाद छ। हेर्नुहोस्, परमेश्वरको भण्डारभित्र प्रवेश गर्ने, स्वर्गको भण्डारभित्र प्रवेश गरेर त्यहाँ स्वर्गीय आनन्दसहितको, आशिषसहितको हामीले सम्पत्तिहरू प्राप्त गर्न सक्छौँ। परमेश्वरको तर्फबाट हामी सम्पन्न र सम्पत्तिहरू बन्न पुग्छौँ। नियमित दिने मान्छेहरू त्यसरी पुगेका छन्। नियमित दशांश दिने मान्छे धनी छ, सम्पन्न छ, ऐश छ, चरम छ, आनन्द छ, उनीहरूको सम्पत्ति सुरक्षित छ। हेर्नुहोस्, गुणा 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 वृद्धि भएको छ। मत्तीको 13 अध्यायको 23 पदमा लेखिएको छ, दशांश ठिकसँग दिने मान्छेले परमेश्वरको असल मलिलो जमिनमा रोपेको हुन्छ त्यो बिउ, अनि त्यसले उन्नति दिन्छ 60 गुणा, 100 गुणा, 30 गुणा, कम्तीमा पनि 30 गुणा, 100 गुणा, 60 गुणा, 30 गुणा उन्नति दिन्छ भनेर लेखेको छ बाइबलमा। त्यो उन्नति उसले प्राप्त गर्छ, जसले नियमित दिएका छन् उसले प्राप्त गर्ने हो भने। दोस्रो कुरा चाहिँ पशुहरूको पनि दशांश र पहिलो फल छुट्छ। अन्नबालीको पनि पहिलो फल पनि छुट्छ प्रिय। पहिलो फल तपाईँले पहिला बाली फलाउनु भयो, धानको पहिलो फल पनि तपाईँले अलग गर्नुपर्छ। हामीले पहिलो फल अलग गर्नुपर्छ। अनि त्यो पहिलो फल अलग गरेकोबाट रहेकोबाट दशांश छुट्ने हो। पशुको पनि त्यही हो। लेवी 27:26 ले यसरी भन्छ, पशुहरूले ब्याएको पहिलो बच्चा साँडेको होस् वा भेडाको होस्, ती अघिदेखि नै परमप्रभुकै हुन्, त्यसलाई चाहिँ अर्पण नगर्नु। यदि त्यो पशुहरूले ब्याएका, पहिलो ब्याएका, तपाईँको कोरोले गाई किन्नुभयो, त्यसबाट एउटा बाछा ब्यायो, बाछी जे ब्यायो, तर त्यो पहिलो ब्याएको चाहिँ परमेश्वरको हो। त्यो चाहिँ ठुलो भएपछि दुध छुटाएपछि मण्डलीलाई दिने हो क्या। तपाईँले मण्डलीमा परमेश्वरको निम्ति दिनुपर्छ, दिनैपर्छ, नदिई हुँदै हुँदैन, दिनै पर्ने होइन। अनि दोस्रो बेतदेखि चाहिँ तपाईँले दशांश अलग गर्नुपर्छ। कुखुराको पनि त्यही हो, पहिलो निकालेको चल्लाहरूबाट एउटा दशांश ठुलो भएपछि के अरे पहिलो जन्मेकोबाट पहिलो फल एउटा, अनि त्यसबाट रहेकोहरूबाट चाहिँ तपाईँले हामीले अलग गर्नुपर्छ दशांश। सुँगुरको पनि त्यही हो, बाख्रा भेडाहरू परेवा पनि त्यस्तै हो कुरा। पहिलो जन्मेको पहिलो फल चाहिँ परमेश्वरलाई दिने हो, अनि रहेकोबाट दशांश दिनपर्छ। त्यही हो परमेश्वरले भन्नुहुन्छ। पशुहरूले ब्याएको पहिलो बच्चा साँडको होस् भेडाको होस् कुनै पनि होस्, त्यो परमेश्वरको हो, त परमेश्वरलाई दिनैपर्छ भनेर परमेश्वरको वचनले भनेको छ। अब मानिसको पहिलो फल, मानिसको पनि पहिलो फल हामीले दिन पर्दछ। र प्रस्थानको किताब 13 अध्याय 1 र 2 पदमा परमेश्वरले यसरी भन्नुभएको छ, पशुका गर्भका प्रथम फल अर्थात् पहिलो जन्मेको सबै नरहरू मेरो निम्ति अर्पण गर, त्यो चाहिँ मेरो हो, पशुको अथवा मान्छेको। पशुले ब्याएको पनि पहिलो फल परमेश्वरको अघि हेरिहाल्यौँ। मानिसबाट जन्मिएको पनि पहिलो छोरा होस् छोरी होस्, त्यो परमेश्वरको निम्ति अलग गर्नुपर्छ। त्यो परमेश्वरले तोक्नु भएको हो, मेरो हो त्यो, मेरो निम्ति त्यो तिमीले अर्पण गर्नु, मेरो कामको निम्ति, मेरो सेवकाईको, मेरो सुसमाचारको निम्ति, मेरो मण्डलीको सेवकाईको निम्ति पहिलो छोरा होस् छोरी होस्, त्यो चाहिँ परमेश्वरलाई अर्पण गर्नुपर्छ, परमेश्वरलाई दिनुपर्छ, सेवकाईको निम्ति उसलाई अलग गर्नुपर्छ। यो परमेश्वरको आज्ञा हो, परमेश्वरले दिनुभएको ठाडो आदेश हो। अनि पहिलो फलमा अरूहरू पनि पर्छ। जब तपाईँ नोकरी गर्नुहुन्छ, वैदेशिक रोजगारमा जानुभएको छ भने त्यहाँ रोजगार गरेर पहिलो महिना पाएको तलबबाट तपाईँले पहिलो फल अलग गर्नुपर्छ। पहिलो फल परमेश्वरले तोक्नु भएको पहिलो फल, नयाँ फल अथवा पहिलो फल भनिन्छ। पहिलो महिनाबाट तपाईँको आएको तलबबाट तपाईँले अलग गर्नु छ। त्यो पहिलो फल नयाँ फल तोकिएको छैन, तर दिनैपर्छ, कति दिन सक्नुहुन्छ। अनि त्यो दिएर रहेकोबाट चाहिँ फेरि दशांश दिनुपर्छ। तपाईँ बिजनेस गर्नु छ, खेती गर्नुहुन्छ, खेतीबाटको त भनिसकेँ मैले, पहिलो फल अन्न बालीहरू सबै कुराको लाग्छ भनेर। अनि तपाईँ बिजनेस गर्नुहुन्छ, व्यापार, कुनै पनि व्यापार गर्नुहुन्छ, व्यापार सुरु गरेको पहिलो महिनाबाट अथवा पहिलोपल्ट आएको फाइदाबाट चाहिँ, नाफाबाट चाहिँ पहिलो फल अलग गर्ने, पहिलो कति सक्नुहुन्छ। अनि त्यो पहिलो फल अलग गरेर रहेकोबाट चाहिँ दशांश अलग गर्नुपर्छ। उद्योग धन्दाहरू गर्नुभयो, उद्योगबाट आएको पहिलो फाइदाले चाहिँ त्यसबाट नयाँ फल परमेश्वरलाई अलग गर्नुपर्छ, गर्नै पर्छ, नगरी हुँदै हुँदैन। तपाईँले गर्नुहोस्, त्यो पनि तोकिएको छैन। त्यो अलग गरेर रहेको चाहिँ अनि दशांश दिन पर्दछ। नयाँ फलको कुरा त्यो हो भने चौथोमा हामी हेर्नेछौँ, हरेक हप्ताको पहिलो दिन आराधना भेटी अलग गर्नै पर्छ। हरेक हप्ताको पहिलो दिन आराधना भेटी अलग गर्नुपर्छ, भेला गरी राख्नुपर्छ है भनेर केन्द्रमा अनि पठाउनुपर्छ भनेर यहाँ भनेको छ पहिलो कोरिन्थी 16 अध्यायमा। अब सन्तहरूको निम्ति भेटीको विषयमा गलातीका मण्डलीलाई मैले दिएको आदेश अनुसार तिमीहरूले पनि गर्नु। आदेश भने नि आज्ञा। गलातीको मण्डलीलाई चाहिँ मैले आदेश आज्ञा गरेको छु नि, त्यही अनुसारै तिमीले पनि गर्नु। के के गर्नु भन्दैछ कोरिन्थको मण्डलीलाई, प्रत्येक हप्ताको पहिलो दिन तिमीहरू हरेकले आआफ्नो कमाइ अनुसारको केही धन छुट्याएर जम्मा गर्दै राख्नु, ताकि म आउँदा भेटी सङ्कलन गर्न नपरोस्। पावलले भन्यो कोरिन्थको मण्डलीलाई, आफ्नो मण्डलीलाई, हरेक हप्ताको पहिलो दिन चाहिँ तिमीले हरेक कमाइ अनुसारको धन भनेर चाहिँ पैसा रुपियाँ सुन चाँदीहरू पनि पर्दछ यहाँ, होइन? यस्तो हरेक जे छ, जे कमाएर ल्याए त्यो दिनु, जम्मा गरिराख्नु। म आउँदाखेरि चाहिँ ओहो पास्टर बालाई, प्रेरित बाबालाई चाहिँ भाडा दिनुपर्छ, होइन, लाउने खाने दिनुपर्छ, केही सहयोग दिएर पठाउनुपर्छ पेट पाल्नको निम्ति भनेर चन्दा सङ्कलन गर्ने काम नहोस्। त्यसलाई हरेक हप्ता उठाएर भेला गरेर राखेको हुनुपर्छ, दिनैपर्छ। अनि म आएपछि तिमीहरूले चाहेका मानिसहरूलाई परिचय पत्र दिएर तिमीहरूको भेटी लिई जेरुसलेम पठाइदिनेछु। ल, म आएपछि चाहिँ तिमीहरूले जम्मा गरिराखेको भेटी जेरुसलेमतिर पठाउनेछु भने म लिएर जानेछु भने चाहिँ केन्द्रीय मण्डलीमा क्या, केन्द्रीय मण्डलीमा प्रचारकहरू छ, पास्टरहरू छ, तिनीहरूलाई खानु दिनु पर्यो, लाउनु दिनु पर्यो, होइन, सवारी साधन छ, सवारीमा हिन्डुल गर्न दिनु पर्यो। यो कुराको लागि चाहिँ म लानेछु भनेर पावलले यहाँनिर भनेका छन् हरेक हप्ता। ल, यो चार कुरा मैले मण्डली समक्ष बताएँ। आजसम्म मैले यो तरिकाले बताएको थिइनँ, यहाँहरूलाई थाहा पनि छैन होला धेरैजनालाई। क्षमा गर्नुहोस् मैले नबताएकोमा, नसिकाएकोमा। मैले नसिकाएको तपाईँले दिनु भएन भने मलाई लेखा लिनुहुन्छ परमेश्वर, मलाई पाप लाग्छ, म अधर्मी साबुत हुन्छु, दोषी हुन्छु। तर मैले सिकाएर बुझाएर पनि मण्डली परिवारहरूले गर्नु भएन भने तपाईँ आफै दोषी हुनुहुनेछ। आजदेखि यो कुरा सिकाएको छु, तपाईँ जसले हेर्नुभयो सुन्नुभयो, हेर्नुहोस् सुन्नुहोस्, एकले अर्कोलाई सेयर पनि गर्नुहोस्। यो जो जसले सुन्छन्, बुझ्छन् र जान्दछन् र गर्दैनन् तिनीहरू नै दोषी हुनेछन्। लेखा तिनीहरूबाटै लिनुहुनेछ, मबाट लेखा लिनुहुने छैन। यो क्लासलाई म, यो शिक्षालाई बारम्बार म तपाईँलाई फरवर्ड गरेर सुनाइरहन चाहन्छु, किन तपाईँलाई जान्नै पर्छ, तपाईँलाई थाहै हुनुपर्छ, तपाईँ धनी हुनुपर्छ, तपाईँ सम्पन्न हुनुपर्छ, तपाईँ गाडी मालिक हुनुपर्छ, घर जग्गाको मालिक हुनुपर्छ, तपाईँको छोराछोरी शिक्षित हुनुपर्छ, ज्ञानी हुनुपर्छ, पढाइनुपर्छ, तपाईँको घर घरमा सुख सुविधा आउनुपर्छ नि त। त्यो सुख सुविधा भन्ने त माथिबाट हो। पहिला यूहन्ना 3:27 लेखेको छ, स्वर्गबाट केही दिनु भएन भने परमेश्वरले हामीले पाउँदैन प्रिय। अब उहाँबाट दिउनु, उहाँको भण्डारबाट पाउनुको निम्ति चाहिँ एउटै हो चाबी, दशांश। चाबी स्वर्गको परमेश्वरको भण्डारभित्र प्रवेश गरेर जे जे चाहिन्छ लिनका लागि चाहिँ चाबी चाहिँ दशांश भेटी हो। हालेलुया। छोटो प्रार्थना गर्छौँ। स्वर्ग पृथ्वीका प्रभु, हजुरलाई महिमा पुगोस्। छोटो वचन हामीले हेरेका छौँ। तोकिएर परमेश्वरलाई तोक्नु भएको भेटी कुन कुन हो भन्ने विषयलाई आज हेरेका छौँ। दशांश भेटी, अनि त्यहाँदेखि सबै पशु प्राणीको पहिलो फल अनि दशांश, अन्न बालीको सबै कुराको दशांश भेटीहरू, अनि मानिसको समेत पनि पहिलो फलहरू र हरेक हप्ता तपाईँलाई दिनुपर्ने कुरा, हाम्रो धनहरू कमाए अनुसार भेला गर्नै पर्ने कुरा तपाईँलाई ठाडो आज्ञा दिनुभएको छ। आज्ञा गर्छु भनेर वचनमा भनिएको छ। आज्ञा, प्रभु यो आज्ञा पालन गर्ने हरेक मान्छेहरू आशिषित हुन्छन्, तर अनाज्ञाकारीहरू चाहिँ क्रोध, अशान्ति, पीडा र बेचैन अनि शैतान चोरको डाकाको फेला पर्दछ भन्ने कुरा परमेश्वरको वचनबाट हामीले सिकिरहेका, बुझिरहेका, सुनिरहेका छौँ, लेखिएको छ। महिमा तपाईँलाई पुगोस् येशू प्रभुको नाउँमा, आमेन। जय मसीह। स्वागत छ, धन्यवाद छ यहाँ सबैलाई। प्रभुलाई आशिष दिनु, लाइक सेयर सब्सक्राइब गरेर अरू विश्वासी माझ पनि पुर्याइदिनुहुन्छ भन्ने म पुरा आशा गर्दछु। आमेन।